वर्क पर्मिट आइसकेको छ, जसले एप्लाई गरिरहेको छ होइन, अनि जसको लाइक इन्टरभ्यूहरू हुँदैछ, हुन रोमानिया आउने सोच हुनुहुन्छ, सोचिसकेको हुनुहुन्छ, प्लान बनाइसक्नु भएको छ र तपाईँको प्रोसेस पुरै भइसकेको छ भने तपाईँले अलिकति जान्नुपर्ने कुरा चाहिँ अलिअलि चाहिँ रोमानियाको चाहिँ दुईवटा स्यालेरी हुन्छ क्या।
अनि अर्को कुरा चाहिँ तपाईँ डिफ्रेन्ट हुन्छ क्या यहाँ आएपछि चाहिँ।
अब एउटा ग्रोस स्यालेरी हुन्छ, एउटा नेट स्यालेरी हुन्छ होइन।
कति घन्टा त्यो दुईवटा स्यालेरी।
कति स्यालेरी हुन्छ भन्दाखेरि नर्मल मान्छे तपाईँको हामी आउने भनेको लेबरमा हो। अब जस्तो हेल्परमा, लेबरमा, kitchen helper and hello guys, नमस्ते, नमस्कार and welcome back to Bimal Jackson vlog. सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा एन्ड I hope सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ म एउटा सानो इन्फर्मेसन लिएर आएको छु एन्ड तपाईँहरूलाई सुनाउँछु होइन, के कस्तो लाग्छ भन्नु होला। म चाहिँ अहिले ब्राड पार्कतिर जाँदैछु एन्ड यहाँ चाहिँ पुरै क्रिसमसको लागि चाहिँ पुरै रेडी भइरहेको छ होइन, तपाईँहरूलाई देखाउँछु होइन। एन्ड कस्तो रमाइलो छ हेर्नुहोस्। आज चाहिँ म तपाईँहरूलाई रोमानिया आउँदाखेरि चाहिँ के कसो प्रोसेस गर्नुपर्छ होइन, त्यसको बारेमा चाहिँ जानकारी दिन्छु। यहाँ चाहिँ लाइटहरू लाउँदैछ होइन, एन्ड म चाहिँ यो लाइटहरू अब यो बेलुकातिर अलिकति राम्रो देख्छ होइन, अहिले चाहिँ भर्खर लगाइरहेको छ, उतातिर लगाइरहेको छ हेर्नुहोस्, रमाइलो छ होइन। अहिलेको माहौल चाहिँ यता रोमानियामा म जुन ठाउँमा बस्छु नि त्यो ठाउँको नाम चाहिँ ब्राड हो है। एन्ड यहाँ भन्नाले नि यो रोमानियाभरि नै अब यो युरोपियन कन्ट्री भयो, लाइक अरू अरू देश पनि भयो होइन, तिनीहरूमा चाहिँ यो क्रिसमसको माहौल त हाम्रोभन्दा त अलिक बढी नै हुन्छ नि त। सो यहाँ पनि त्यस्तै छ, क्रिसमसको लागि प्रायः जसो लाइटिङ साइटिङ होइन, डेकोरेसनहरू सब मिलाउँदैछ होइन, एकदम झिलिमिली जस्तो बनाउँदैछ यतातिर। एन्ड अब खोइ कहिले क्रिसमस हो हेर्ने मलाई फिक्स थाहा छैन, हेरेर थाहा हुन्छ, म हेर्छु। अब जो नयाँ आउँदै हुनुहुन्छ नि उनीहरूको लागि हो के भिडियो, जसको वर्क पर्मिट आइसकेको छ, जसले एप्लाई गरिरहेको छ होइन, अनि जसको लाइक इन्टरभ्यूहरू हुँदैछ, हुन लागेको छ, तिनीहरूको लागि चाहिँ यो भिडियो हो होइन। अब यहाँ आएपछि चाहिँ के हुन्छ क्या, यहाँ आएपछि चाहिँ प्रायः जसो लाइक काम राम्रो छ, कम्पनी राम्रो छ, जेन्युन कम्पनी छ भने होइन एकदम रमाइलो हुन्छ, एकदम राम्रो हुन्छ होइन, त्यस्तो टेन्सन लिनुपर्ने केही हुँदैन। अब काम कतिको एक्सपिरियन्स हुन्छ होइन, त्यो अनुसार पैसा पनि हुन्छ। अब कसैले स्किल वर्करहरू अलिकति प्रोफेसनल हुन्छ भने उनीहरूको स्यालेरी बढी छ। जस्तो म आउँदाखेरि चाहिँ काम सिकेर आएको थिएँ क्या, म प्रोफेसनल भएर आएको थिएन, म चाहिँ काम सिकेर आएको थिएँ, होइन। एन्ड यहाँ आउँदा चाहिँ अलिक सिक्नै परेको छ, सिकिरहेको छु। अहिलेसम्म लगभग 60-70% चाहिँ मैले सिकिसकेको छु होइन, अलि अरू चाहिँ सिक्नै बाँकी छ। एन्ड म चाहिँ यहाँ एउटा बवाल दामी पार्कतिर आएको थिएँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यताबाट चाहिँ जाउँ होइन, यस्तो बाटोबाट जाउँ, म त्यहाँ गएर बस्छु म। एन्ड तपाईँहरू आउँदै हुनुहुन्छ भने रोमानिया भनेको अहिलेको अवस्थामा सोचेको जस्तो छैन होइन, तर त्यस्तो नराम्रो पनि होइन भन्न खोजेँ होइन है, फेरि मैले त्यस्तो नराम्रो पनि भन्न खोजेँ होइन, एकदम राम्रो छ, तर सोचेको जस्तो हुँदैन। अब तपाईँहरू आउँदै हुनुहुन्छ जसको वर्क पर्मिटहरू भिसाहरू अप्रुभ भइसकेको छ, इन्टरभ्यू हुन लागेको छ, तिनीहरूको लागि चाहिँ के के भन्न चाहन्छु भन्दाखेरि यहाँ चाहिँ तपाईँले सोचेको जस्तो सोच्ने बेलामा जति स्यालेरी हुन्छ एप्लाई गर्नुहुन्छ त्यति स्यालेरी भन्ने बित्तिकै चाहिँ हुँदैन होइन। अब त्यो स्यालेरीहरूमा पनि धेरै कुराहरू लाइक तपाईँहरूलाई धेरै कुराहरूको त्यो अब जस्तो मानौँ होइन, तपाईँले तपाईँको स्यालेरी र तपाईँको त्यो भ्याकेन्सीहरू हेरेर एप्लाई गर्नुभयो अनि तपाईँको स्यालेरी चाहिँ 4050 भनेको छ, 4500 भनेको छ भने त्यसमा चाहिँ धेरै कुराहरू डिफ्रेन्ट हुन्छ क्या यहाँ आएपछि चाहिँ। अनि रोमानियाको चाहिँ दुईवटा स्यालेरी हुन्छ क्या, अब एउटा ग्रोस स्यालेरी हुन्छ, एउटा नेट स्यालेरी हुन्छ होइन।
त्यो दुईवटा स्यालेरीमा चाहिँ फरक पर्छ क्या फेरि। अब तपाईँलाई आउने भनेको नेट स्यालेरी हो, ग्रोस स्यालेरी आउँदैन होइन। एन्ड हामीलाई चाहिँ अप्लाई गर्ने बेलामा चाहिँ ग्रोस स्यालेरी देखाउँछ नि, भन्नु चाहिँ नेट स्यालेरी पनि भने हुन्छ, तर त्यो चाहिँ अलिकति हिडन टाइपको इन्फर्मेसन हुन्छ क्या होइन। त्यो चाहिँ एउटा कुरा भयो है। अनि त्यो दुईवटा कुरा भइहाल्यो होइन। नेट स्यालेरी र ग्रोस स्यालेरी भनेको छुट्टै छुट्टै हुन्छ। अब ग्रोस स्यालेरी भनेको तपाईँको ट्याक्स इन्क्लुड हुन्छ होइन, एन्ड नेट स्यालेरी भनेको ट्याक्सहरू तपाईँको खाने बस्नेहरू त्यो अब कम्पनीले दिन्छ भने त्योहरू काटेर चाहिँ तपाईँलाई नेट स्यालेरी दिन्छ क्या होइन। त्यो हाम्रो ग्रोस स्यालेरी जस्तो मानौँ 4000, मेरो चाहिँ 4050 थियो होइन, 4000 कि 4021 थियो होइन, 4021 रोन थियो होइन मेरो gross salary. And net salary चाहिँ 2700 थियो है। सो मैले पाउने भनेको नेट स्यालेरी हो। एन्ड मेरो चाहिँ एग्रिमेन्टमा चाहिँ 3 महिनापछि त्यो चाहिँ अलिकति बढाइदिन्छ भन्ने कुरा चाहिँ भएको थियो होइन। यहाँ आएपछि 3 महिनापछि मेरो अलिअलि पनि बढेको पनि हो होइन। म चाहिँ डाइरेक्ट कम्पनीमा काम गर्छु म होइन। मेरो चाहिँ लाइक के हुन्छ भन्दाखेरि मेरो चाहिँ प्रोफेसनल म चाहिँ होटलमा काम गर्छु एन्ड मेरो चाहिँ डाइरेक्ट कम्पनीमा हो मेरो कन्ट्याक्ट। डाइरेक्ट कम्पनीमा यहाँबाट एजेन्सीले ल्याएपछि डाइरेक्ट कम्पनीमा पुऱ्याइदिन्छ। कम्पनीमा चाहिँ म डाइरेक्ट काम गरिरहेको छु कि। जस्तो अब सप्लाईमा छुट्टै हुन्छ। अहिले आउने भनेको 90% नेपालबाट भनेको सप्लाई कम्पनीमा पर्छ होइन। एन्ड सप्लाई कम्पनीमा भनेको तपाईँको स्यालेरी पनि 6 महिनामा 1 वर्षमा ग्रो हुने एन्ड काम पनि भन्ने जस्तो हुँदैन, कन्ट्याक्ट पनि त्यस्तो अनुसार छ भने पनि त्यस्तो हुँदैन क्या। एन्ड त्यो चाहिँ एउटा कुरा भइहाल्यो। एन्ड अहिले रोमानियाको सरकारबाट चाहिँ 2025सम्म चाहिँ होइन, 2026मा त अलिक बढ्छ भन्ने कुरा भइरहेको छ, तर 2025सम्म चाहिँ तपाईँको ग्रोस स्यालेरी र नेट स्यालेरीमा डिफ्रेन्ट भनेको सरकारले नै छुट्याएको हुन्छ, तर कतिले त्यति पाउँछ कतिले पाउँदैन, त्यो कुरा पनि हो होइन। एन्ड अहिले सरकारले छुट्याउने भनेको तपाईँको 4000 4050 छ होइन यहाँको स्यालेरी नर्मली पाउने भनेको मान्छेले, तर त्यसमा ग्रोस स्यालेरी भन्छ त्यसलाई, एन्ड नेट स्यालेरी तपाईँलाई छुट्टै हुन्छ, त्यो कुरा भइहाल्यो होइन। एन्ड तपाईँ जब रोमानियामा आइसकेपछि तपाईँको चाहना इच्छाहरू के के हुन्छ भन्ने म तपाईँलाई बुझाउन चाहन्छु। हेर्नुहोस्, तपाईँको एकचोटि एप्लाई गर्दाखेरि तपाईँको स्यालेरी डिफ्रेन्ट हुन्छ होइन, कति घन्टा काम गर्ने होइन, हप्तामा कति घन्टा काम गर्ने, हप्तामा कति दिन काम गर्ने, एन्ड तपाईँको स्यालेरी के हुन्छ, स्यालेरी कति हुन्छ, कति ट्याक्स काट्छ होइन, ग्रोस स्यालेरी नेट स्यालेरी सबै कुरा डिफ्रेन्ट हुन्छ क्या। जस्तो कति घन्टा कति स्यालेरी हुन्छ भन्दाखेरि नर्मल मान्छे तपाईँको हामी आउने भनेको लेबरमा हो। अब जस्तो हेल्परमा, लेबरमा, kitchen helper and construction worker, pizza maker, hotel line waiter होइन, लाइक एग्रिकल्चर, यस्तो यस्तोमा हामीलाई ल्याउँछ कि नेपालबाट, त्यस्तोमा आउने हो हामी होइन। र तिनीहरूको स्यालेरी नर्मल तपाईँले मैले भनेअनुसार त्यति नै हुन्छ, 4050, 4500। अब तपाईँसँग स्किल अलिक बढी छ, चाँडो सिक्नु, भाषा भन्नाले नि तपाईँसँग स्किल राम्रो छ, छिटो काम सिक्नुहुन्छ भने अलिकति स्यालेरी ग्रो हुनसक्छ होइन, तर भन्ने जतिकै चाहिँ हुँदैन होइन। एन्ड त्यो कुरा भइहाल्यो होइन। एन्ड तपाईँ यहाँ आउँदै हुनुहुन्छ भने यहाँ आएपछि तपाईँको स्यालेरी चाहिँ त्यति तपाईँले पाउने नेट स्यालेरी हो, किनकि ग्रोस स्यालेरी मैले भनिसकेँ, त्यसमा चाहिँ ट्याक्स स्याक्स सबै इन्क्लुड गरेर तपाईँले काटेर दिन्छ। तपाईँ रोमानिया आउने सोच हुनुहुन्छ, सोचिसकेको हुनुहुन्छ, प्लान बनाइसक्नु भएको छ र तपाईँको प्रोसेस पुरै भइसकेको छ भने तपाईँले अलिकति जान्नुपर्ने कुरा चाहिँ अलिअलि चाहिँ लाइक इन्ट्रोडक्सन गर्नलाई, कम्बिनेसन गर्नलाई अलिअलि चाहिँ ल्याङ्ग्वेज चाहिँ चाहिन्छ नि चाहिन्छ क्या। किनकि यहाँको 50% मान्छेले नेपाली के भन्छ अरे रोमानियन भन्नाले सबैले रोमानियन नै बोल्छ, तर 50%ले चाहिँ इङ्ग्लिस बोल्छ। अब इङ्ग्लिस पनि हामी जस्तै बोल्ने हो क्या, you come, I go, you make this, you go there, like this like this होइन, यसरी बोल्छ होइन। जस्तो हामी कम्बिनेसन नर्मल मान्छे कसरी कम्बिनेसन गर्छ तिनीहरूले पनि त्यसरी गरे हुन्छ, तिनीहरू पनि सिकेको हुन्छ कि अलिअलि। अब जस्तो हामीले अब यिनीहरूलाई नेपाल पठायो भने त नेपाली त यसरी राम्रोसँग बोल्न आउँदैन, हेलो हाई नमस्ते मात्रै भन्छ नि त यिनीहरूले पनि होइन। त्यस्तो हामी पनि आएपछि होइन, त्यस्तै यिनीहरूले नि हामी आएपछि चाहिँ हामीसँग कम्बिनेसन गर्नलाई यिनीहरूलाई अनि सबैले त होइन, कोही कोहीले चाहिँ इङ्ग्लिस सिकेको हुन्छ, प्रायः जसो सबैले त रोमानियन नै बोल्छ, त्यो कुरा भइहाल्यो होइन। अनि अर्को कुरा चाहिँ तपाईँहरू धेरै धेरै लगानी गरेर आउँदै हुनुहुन्छ भने एकचोटि सोच्नु होला क्या, त्यहाँ जाने बित्तिकै तपाईँले भने जस्तो काम पाउँदैन होइन, भने जस्तो स्यालेरी हुँदैन। अब यहाँ तपाईँ सोचेर आउनुहुन्छ 4000 होइन, 4000को लगभग 1-1.5 लाख जति हुन्छ होइन, तर यहाँ आएपछि त्यसको आधी स्यालेरी हामी पाउँछौँ क्या।
जस्तो मेरो स्यालेरी चाहिँ 4100, 4050 छ होइन, त्यसको नेट स्यालेरी चाहिँ 2700 हुन्छ होइन। मैले पाउने चाहिँ त्यति हो, 2700को तपाईँको त्यही 80-88 हजार चाहिँ हुन्छ होइन, त्यति चाहिँ हुन्छ। अहिले रेट अनुसार घट्ने बढ्ने हुन्छ, कम्पनी अनुसार त्यसमा पनि फरक पर्छ क्या। सो त्यति चाहिँ म भन्छु क्या। तर यहाँ आउँदै हुनुहुन्छ भने होइन, यहाँको बारेमा बुझेर होइन, त्यहाँ अनि कामको बारेमा बुझेर अलिकति प्रोफेसनल तरिकाले आउनुहोस् होइन, अलिअलि भाषा पनि सिक्नुहोस्, तर धेरै पनि लगानी नगर्नुहोस्। म चाहिँ त्यही भन्छु, 8 लाख 9 लाख 10 लाख पनि लगानी गर्नुपर्छ भने नआउनुहोस्, म त्यही भन्छु यहाँ, किनकि त्यही ऋण तिर्दा तिर्दै 1-1.5 वर्ष जान्छ क्या होइन। एन्ड जस्तो एक्सपेक्टेसन हुन्छ त्यो चाहिँ नेपालमा हुँदाखेरि मात्रै हुन्छ, यहाँ आएपछि अलिकति गाह्रो हुन्छ होइन, त्यो चाहिँ म भन्न चाहन्छु होइन। एन्ड तपाईँहरू आउँदै सोच्नुहुन्छ त्यस्तो नराम्रो पनि होइन, नेपालभन्दा चाहिँ बेटर नै छ भनौँ न, तर सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ, दुःख त जहाँ पनि हुन्छ, तर नेपाल जस्तो चाहिँ रमाइलो चाहिँ हुँदैन होइन। मलाई चाहिँ त्यस्तो लाग्छ कि किन म नेपालमा हुँदाखेरि धेरै पैसा नकमाउँदा पनि रमाइलो चाहिँ हुन्थ्यो, मलाई त्यस्तो फिल हुन्छ। यहाँ चाहिँ म 16 घन्टा काम गर्छु क्या अहिले, एन्ड 16 घन्टा मिनिमम भनेको के भन्छ अरे, सबभन्दा कममा चाहिँ मिनिमम म्याक्सिमममा 16 घन्टा गर्छु, मिनिमममा 14 घन्टा गर्छु क्या। अब 2 घन्टा एक्स्ट्रा गऱ्यो भने मेरो 2 घन्टाको पैसा आउँछ होइन, त्यही हो। र घन्टाको पनि कति दिन्छ त्यो पनि म तपाईँहरूलाई भनिदिन्छु। घन्टाको यहाँको तपाईँलाई मिनिमम 13 ली दिन्छ, यहाँको पैसा 13 रोन दिन्छ भने म्याक्सिमम् 15-16 रोन दिन्छ, त्यति हो होइन। त्यो कुराहरू चाहिँ बुझेर होइन, अनि एप्लाई गर्दै हुनुहुन्छ भने अलिकति भरपर्दो एजेन्सीहरू खोजेर मान्छेहरूसँग बुझेर एप्लाई गरेर आउनुहोस् होइन। एन्ड आफूले आफू सङ्घर्ष गर्छु दुःख गर्छु जस्तो लाग्छ भने आउँदा नि हुन्छ होइन, त्यस्तो नराम्रो पनि होइन। र यहाँ आएपछि तपाईँहरूलाई धेरै बाटो हुन्छ, यहाँ कम्बिनेसन मिलेपछि, भाषा सिकेपछि, काम स्किल बढेपछि, तपाईँ कम्पनी चेन्ज गरेपछि बढी पैसा नै आउन सक्छ। यहाँ नेपालीहरूले नै 2 लाख 2.5 लाख कमाउने मान्छे पनि मैले देखेको छु होइन। त्यस्तो चाहिँ हुन्छ है। मेरो चाहिँ एक्सपिरियन्स अनुसार मैले तपाईँहरूलाई भने यस्तो यस्तो कुरा छ, तपाईँहरूलाई कस्तो लाग्छ सोच्नु होला है, त्यस्तो कुराहरू चाहिँ हो। म चाहिँ आज एउटा सानो पार्कतिर आएको थिएँ तपाईँहरूले सानो इन्फर्मेसन लिएर। सो यही हो पार्कतिर होइन, म घुमिरहेको हुन्छु बेला बेलामा। एन्ड मेरो भिडियो राम्रो लाग्छ भने please do subscribe my channel guys. मेरो 1 लाख पुग्न अहिले 90,000 बाँकी छ अरे। त्यही हो होइन। मैले तपाईँहरूलाई थाहा भएको कुराहरू भनिसकेको छु, हेर्नु बुझ्नु होला, सोच्नु होला। यहाँ सबै कुरा चाहिन्छ, किनकि हामीलाई त्यहाँ भनेको नेपालबाट आउँदाखेरि चाहिँ यति स्यालेरी हुन्छ, केही गर्नु पर्दैन होइन, ढुक्कले 8 घन्टा काम गर्ने हो, बस्ने हो, स्यालेरी ठ्याक्कै 1 लाख आइहाल्छ भन्ने जस्तो हो। त्यो लाइक एक्साइटमेन्ट बढाइदिरहेको हुन्छ क्या होइन मेन पावरहरूले। एन्ड त्यो भएको कारणले चाहिँ मान्छेहरू धेरै उयो आत्तिन्छ होइन यहाँ आएपछि, किनकि भने जस्तो नभएपछि जसलाई नि मनमा दुःख लाग्छ होइन। एन्ड आफूले सोचेको जस्तो भएन भने जसलाई नि गाह्रो हुन्छ नि त होइन। सो म चाहिँ त्यही भन्छु। एन्ड यहाँ चाहिँ के हुन्छ भन्दाखेरि काम आफूले भनेको जस्तो काम पाउँदैन क्या। अब आफूले 8 घन्टा 9 घन्टा काम गर्छु भनेर हुन्छ, तर त्यसमा नि बढी काम गर्नु परेको हुन्छ। कुनै कुनै कम्पनीमा त बढी पनि काम गराउँछ, कुनै कुनै कम्पनीमा त कन्ट्र्याक्ट अनुसार नै हुन्छ। अब जस्तो मैले भनेको 16 घन्टा काम गर्छु होइन, महिनामा 16 घन्टा, दिनमा 16 घन्टा काम गर्छु। अनि त्यसमा चाहिँ मेरो चाहिँ के हुन्छ भन्दाखेरि 2 दिनको काम एक दिन गर्छु कि म होइन। सो त्यही अनुसार चाहिँ महिनामा पनि त्यस्तै हुन्छ। अब गाह्रो त भइ नै हाल्छ, तर अब सोचेको जस्तो चाहिँ भन्नु नमिल्ला त्यस्तो चाहिँ छ होइन मेरो। सो तपाईँहरू इन्टरभ्यू दिँदै हुनुहुन्छ भने बेस्ट अफ लक, राम्रोसँग दिनु होला होइन, आउनुहोस्, अब बुझ्नुहोस् होइन, यहाँ आएपछि धेरै बाटो खोलिन्छ, त्यो चाहिँ भन्न चाहन्छु। एन्ड म चाहिँ यतातिर पार्कतिर आएको थिएँ, हेर्नुहोस् सानो पार्क छ, यहाँ ट्रेनको इन्जिन राखिएको छ, रमाइलो छ ठाउँ। म एक्लै घुम्न आएको छु हेर्नुहोस्। सो आजको भिडियो यहीँ व्यवस्था गर्छु गाइज, कस्तो लाग्यो भिडियो भन्नु होला है त। ल bye bye, see you soon, फेरि भेटौँला अर्को भिडियोमा। Don't forget to subscribe, तपाईँहरूले सब्सक्राइब र कमेन्ट गर्नुभयो भने मलाई चाहिँ धेरै खुसी लाग्छ होइन। सो यस्तो यस्तो इन्फर्मेसन म लिएर आइरहेको हुन्छु। So thank you for watching guys, love you all, bye bye, see you soon, bye.